दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। केपी शर्मा ओली फेरि एक्सनमा, सरकार ढाल्ने योजना, राष्ट्रपतिलाई दिए चेतावनी, देशभर आन्दोलन गराउँदै एमालेको सत्ता दाउले संकट नै संकट, मधेसबाट विटण्डको छनक। सांसद पुनर्स्थापनाका पक्षमा देशभर नेकपा एमाले जनसभा प्रदर्शन गर्यो। मधेसमा मुख्यमन्त्री नियुक्त प्रकरणमा आज सर्वोच्चमा दुवै पक्षबीच छलफल, आदेश आउन सक्ने। नेकपा एमाले असम्भव चुनावको पछाडि नलाग्ने नेकपा एमालेका नेता शङ्कर पोखरेलको आरोप। नेपाली काङ्ग्रेसमा पनि फुटको संकेत, काङ्ग्रेस संस्थापनको रणनीति सहमति भए चुनावपछि महाधिवेशन, नभए भोटिङ। बादलले भने फागुन 21 को निर्वाचन प्रतिक्रान्तिलाई वैधानिकता दिने हनीट्याप हो। कानुनको दुरुपयोग गरेर रवि लामिछानेमाथि आक्रमण भएको पूर्व सांसद सोभिता गौतमको भनाई। नेपाली काङ्ग्रेस कम्युनिस्टले देश र जनताको शोषण गरेपछि युवाहरूले विद्रोह गरेको उपेन्द्र यादवको भनाई। युवा पुस्ताले भ्रष्टाचार मुक्त शासन चाहेको प्रधानमन्त्री सुशीला कार्कीको टिप्पणी। रवि निकट प्रदेश सभापतिको उर्दी, अझै पार्टी छाड्न बाँकी हुनुहुन्छ भने गए हुन्छ। र दर्शक महानुभावहरू, भीम रावलको प्रश्न, युवाको नारा बोकेको आन्दोलनले 73 वर्षीय प्रधानमन्त्री किन बनायो? रामकुमारी झाँक्री गृह जिल्ला पुगेर भनिन्, देश र जनताका निमित्त एमाले सतीसाल भए जस्तै भएर उभिन्छ। केपी शर्मा ओली विश्वकै हिरो हो। र राष्ट्रिय स्वतन्त्र पार्टी छोड्ने संकेत गर्दै डाक्टर तोसीमा कार्कीले भनिन्, आत्मसम्मानमा प्रहार हुन्छ भने साथीहरूले छोड्छन्। सिराहामा मोटरसाइकल र्यालीमा मान्छे उतार्न एमाले पेट्रोल वितरण गरेपछि जताततै निकै चर्को विरोध। तत्कालीन गृहमन्त्री रमेश लेखकलाई साधारण सदस्य समेत नरहने गरी काङ्ग्रेसले निष्कासन गर्नुपर्ने डाक्टर सुनिल शर्माको भनाई लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, सर्वोच्च अदालतले मध्य प्रदेश सरकार गठन विरुद्धको मुद्दामा अन्तरिम आदेश जारी गर्ने वा नगर्ने विषयमा छलफल गर्न आज आइतबार दुवै पक्षलाई बोलाएको छ। बुधबार नेपाली काङ्ग्रेस मध्य प्रदेश संसदीय दलका नेता कृष्ण यादव सहित 7 दलले दायर गरेको अन्तरिम आदेश मागबारे छलफलका लागि आज बोलाउने निर्णय भएको हो। बुधबार न्यायाधीश नित्यानन्द पाण्डेको एकल इजलासले दुवै पक्षबीच छलफलका लागि कार्तिक 30 आइतबार बोलाउने निर्णय भएको हो। मुख्यमन्त्री नियुक्त सम्बन्धी कार्तिक 23 गतेको निर्णय तथा मन्त्रीपरिषद गठनका सम्पूर्ण कागजात पछि फिर्ता लैजाने गरी कार्तिक 30 गते छलफलमा ल्याउन आदेश गएको हो। न्यायाधीश पाण्डेको आदेशमा विपक्षी मुख्य न्यायाधिवक्ता कार्यालय मध्य प्रदेशलाई बाटोको म्याद बाहेक 15 दिनभित्र लिखित जवाब पेश गर्न निर्देशन दिएको थियो। नेपाली काङ्ग्रेस मध्य प्रदेश सभा संसदीय दलका नेता कृष्ण प्रसाद यादव सहित 74 जना प्रदेश सांसद सदस्यहरूले कार्तिक 25 गते दायर गरेको रिटमा सर्वोच्चले यस्तो आदेश जारी गरेको थियो। दर्शक महानुभावहरू, मध्य प्रदेशमा नेकपा एमालेको सत्ता दाउले संकट पैदा गरिरहेको छ। मध्य प्रदेशमा प्रदेश प्रमुखले रातारात होटेलमा नै नयाँ मुख्यमन्त्रीलाई शपथ गराएपछि उत्पन्न भएको संवैधानिक विवादले अहिले प्रदेशसभा, सडक र सर्वोच्च अदालतसम्म राजनीतिक तनाव फैलिएको छ। संविधानको धारा 168 को विवादास्पद प्रयोग, सभामुख उपसभामुख बीच समानान्तर सत्ता जस्तै अवस्था र प्रदेश प्रमुखको तटस्थतामाथि उठेका गम्भीर प्रश्नसँगै मधेस संघीयताको सबैभन्दा जटिल सङ्कटको केन्द्रबिन्दु बनेको छ। केपी शर्मा ओलीले दर्शक महानुभावहरू यहाँ आगो झोसिदिएको भनेर आरोप पनि लागेको छ। यसबारे के भन्नुहुन्छ दर्शकबिन? यसैबीच केपी ओली फेरि एक्सनमा, सरकार ढाल्ने योजना, राष्ट्रपति प्रधानमन्त्रीलाई चुनौती दिँदै देशभर मान्छे उतारेका छन्। जेनजी आन्दोलनका कारण सत्ताच्युत भएर एमाले अध्यक्ष केपी शर्मा ओली अन्तरिम सरकारमाथि चर्को आक्रोश पोख्नेमा तल्लीन देखिएका छन्। संविधान त सरकार गठनमा प्रश्न उठे तापनि जेनजी विद्रोहका कारण सिर्जित सरकार भएकाले यसलाई आवश्यकताको सिद्धान्तमा आधारित भनिएको।
छ। तर बिस्तारै शान्त हुन थालेको माहौलमा केपी शर्मा ओलीले आक्रोशलाई संविधानभित्र राख्न थालेका छन्। अन्ततः अन्तरिम सरकार गठन विरुद्ध सर्वोच्च अदालतमा मुद्दा विचाराधीन अवस्थामा छ। अदालतले गर्ने फैसला नै अन्तिम हुने भए पनि पछिल्लो समय अन्तरिम सरकारमाथि एकपछि अर्को चुनौती बढ्न थालेको छ। केपी ओलीले देशभर मान्छे उतारेका छन्। दर्शक महानुभावहरू, पेट्रोल र मासु खुवाएर तथा मासुल र पेट्रोल दिएर मान्छे उतारेको भन्ने दर्शक महानुभावहरू सामाजिक सञ्जालमा भिडियो र फोटोहरू यत्र तत्र छरपष्ट भएका छन्। यसैबीच दर्शक महानुभावहरू, एमाले सांसद पुनर्स्थापनका पक्षमा शनिबार देशभर शक्ति प्रदर्शनसहित सद्भावना आयोजना गरेको हो। जेनजी आन्दोलनबाट सत्ताच्युत भएको 2 महिनापछि एमाले तल्लो तहसम्म व्यवस्थित जनपरिचालन गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता तत्कालीन गृहमन्त्री रमेश लेखकलाई साधारण सदस्य समेत नरहने गरी काङ्ग्रेसले निष्कासन गरिनुपर्ने डाक्टर सुनिल शर्माले बताएका छन्। नेपाली काङ्ग्रेसका प्रभावशाली नेता तथा डाक्टर सुनिल शर्माले तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पार्टीबाट कडाइका साथ निष्कासन गर्नुपर्ने र कारवाही गर्नुपर्ने बताएका छन्। शनिबार विश्व सञ्जाल परिवारले आयोजना गरेको नेपालको वर्तमान राजनीतिक अवस्था र नेपाली काङ्ग्रेसको महाधिवेशन तथा भावी कार्यदिशा विषयक भर्चुअल कार्यक्रममा उनले लेखकलाई 5 वर्षसम्म साधारण सदस्य समेत नरहने गरी निष्कासन गरिनुपर्ने माग राखेका हुन्। डाक्टर सुनिल शर्माले काङ्ग्रेस महामन्त्री गगन थापालाई पार्टीलाई जनतामाझ क्लिन इमेजमा पुनः स्थापना गर्न निर्णायक कदम चाल्न आग्रह गरेका छन्। उनका अनुसार भदौ 23 र 24 गतेका घटनामा काङ्ग्रेसको पनि जिम्मेवारी रहेको छ। गठबन्धनमा काङ्ग्रेस र नेकपा एमाले दुवै रहेकाले दोष केवल पूर्व प्रधानमन्त्री केपी शर्मा ओली मार्फत तर्फ मात्र लगाएर उम्किन नहुने उनले स्पष्ट पारेका छन्। यसैबीच उक्त कार्यक्रममा शर्माले तत्कालीन गृहमन्त्री रमेश लेखकको उल्लेख भूमिकाप्रति उल्लेख गर्दै पार्टीले अब ढिलाइ नगरी कारबाही प्रक्रिया अगाडि थाल्नुपर्ने उनले बताएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। यता भने दर्शक महानुभावहरू, चुनाव हुनै नदिने अड्डी कसेर बसेको नेकपा एमाले यति बेला देशभर विटण्ड मचाएको छ। एमाले असम्भव चुनावको पछाडि लाग्दैन भनेका छन्। सम्भवतः सबै दलहरूले चुनाव गराउने घोषणा गरिसके र तयारी पनि गरिसकेका छन्। एमाले भने यसको विरोधमा उत्रिएको छ। यसैबीच नेकपा एमाले आउँदो फागुन 21 गतेको निमित्त तय प्रतिनिधि सभा सदस्य निर्वाचन नहुने सम्भावना भन्दै नयाँ राजनीतिक समीकरणको संकेत गरेको छ। एमाले महासचिव शङ्कर पोखरेलले शनिबार कार्तिकमा सञ्चारकर्मीहरूसँग यस्तो बताएका हुन्। दर्शक महानुभावहरू, देशमा यति ठुलो आन्दोलन, यति ठुलो नेपाली नागरिकहरूको फ्रस्ट्रेसन विस्फोट भए तापनि देशमा पुराना नेताहरूले अझै पनि नचेतेको अवस्था रहेको छ। हो दर्शक महानुभावहरू, यी नेताहरूलाई न त कुनै आत्मगलानी छ न त कुनै पश्चाताप नै छ। तर नेपाली जनताहरूले ठाउँको ठाउँ भेटेको भए के के गर्थे भन्ने त्यो दर्शक महानुभावहरू जेनजी आन्दोलनले देखाइसकेको छ। यसैबीचमा दर्शक महानुभावहरू, न त सत्ता न त शक्ति यिनीहरूले छाड्न खोजिराखेका छन्, न त भ्रष्टाचारीहरूलाई यो भ्रष्टाचारी हो भनेर भन्न सकिरहेको अवस्था छ। तर दर्शक महानुभावहरू, नेपाली जनताहरूले फेरि निहाल्दैछन् यी भ्रष्ट नेताहरूलाई। त्यसैले पनि दर्शक महानुभावहरू, अब यति बेला सबै दलहरूमा हेऱ्यो भने त्यस्तै स्थिति छ। नेकपा एमाले अब फेरि सत्ता चाहियो भन्दै आन्दोलनमा होमिएको छ। नेपाली काङ्ग्रेसमा पनि दर्शक महानुभावहरू सत्ता र शक्तिको पहुँचले विभिन्न खाले निर्णयहरू नगराई पार्टीलाई बन्दी बनाइएर राखिएको बताइएको छ। यसैबीच नेपाली काङ्ग्रेसमा संस्थापन पक्ष र इतर पक्ष बीच दह्रै लडाईँ हुँदै आएको छ। काङ्ग्रेस संस्थापन पक्षले रणनीति बुन्दै सहमति भई चुनावपछि महाधिवेशन नभई भोटिङ गर्ने बताएको छ। तर यता दर्शक महानुभावहरू, गगन थापा समूह, शेखर समूहले भने कुनै पनि हालतमा अब यहाँ महाधिवेशन चुनाव अगाडि गराउनु पर्ने बताएका छन्। शनिबारको भेलाले गरेको निष्कर्ष सुनाउँदै संस्थापन पक्ष एक केन्द्रीय सदस्यले भने सहमतिमै चुनावपछि महाधिवेशन गर्ने गरी कार्यतालिका जाओस्, नभई मतदाताको माध्यमबाट टुङ्गो लगाउने प्रयास गरौँ। दर्शक महानुभावहरू, तर नेपाली जनता यी नेताहरूलाई देखेर निकै झन फ्रस्ट्रेसन हुन थालेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता युवा पुस्ताले देश भ्रष्टाचार मुक्त शासन चाहन्छ भन्दै प्रधानमन्त्री सुशीला कार्कीले बताएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले युवा पुस्ताले भ्रष्टाचार मुक्त शासन चाहिरहेको बताएका छन्। अस्ट्रेलिया र नेपालको कूटनीतिक सम्बन्ध स्थापना भएको 65औं वार्षिक उत्सव कार्यक्रममा सहभागी हुँदै उनले यस्तो बताएकी हुन्। कार्यक्रममा सम्बोधनका क्रममा भनिन्, यस आन्दोलनले हाम्रो युवा पुस्ताले जवाबदेही, उत्तरदायी र भ्रष्टाचार मुक्त शासन चाहन्छ भन्ने स्पष्ट सन्देश दियो।
मेरो सरकारले यी लक्ष्य पूरा गर्ने प्रतिबद्धता व्यक्त गरेको छ र यसै अन्तर्गत हामी आगामी फागुन 21मा हुन लागिरहेको प्रतिनिधि सभा निर्वाचनका लागि तयारी गरिरहेका छौँ, प्रधानमन्त्री सुशीला कार्कीले बताएकी छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेस कम्युनिस्टहरूले देश र जनताको शोषण गरेकाले युवाहरूले विद्रोह गरेको जसपा जनता समाजवादी पार्टीका अध्यक्ष समेत रहेको उपेन्द्र यादवले बताएका छन्। उनले भनेका छन्, काङ्ग्रेस कम्युनिस्टको शोषणका कारण युवाहरूले विद्रोह गरे। उनले जेनजी आन्दोलनका नाममा भएको क्षतिको जिम्मेवारी तत्कालीन सरकारले समेत लिनुपर्ने बताए। यादवले न्यायोचित प्रतिनिधित्व, सन्तुलित विकास र अधिकारका लागि सङ्गठित हुन समेत आफ्ना कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता गिरिया जिल्ला गुल्मी पुगेर रामकुमारी झाँक्रीले देश र जनताका निमित्त नेकपा एमाले सती साल जस्तै भएर उभिने बताएकी छिन्। दर्शक महानुभावहरू, सम्भवतः दिनानुदिन केपी शर्मा ओलीलाई गाली गरेकी नेकपा यसमा रहँदाखेरि रामकुमारी झाँक्रीले एकाएक केपी शर्मा ओलीको प्रशंसा र केपी ओली जत्तिकै संसारमै कुनै डाइमनिक नेता नभएको बताएकी छिन्। दर्शक महानुभावहरू, यसैबीच उनले भनिन्, नेत्री रामकुमारी झाँक्रीले जेनजी आन्दोलन राष्ट्रियता र नेपाली जनता विरुद्ध भएको गम्भीर आरोप लगाएकी छिन्। दर्शक महानुभावहरू, त्यसैले पनि रामकुमारी झाँक्रीको पछिल्लो समय चर्को आलोचना भएको छ। एमालेमा फर्किएपछि पहिलो पटक गुल्मीमा आयोजित सभालाई सम्बोधन गर्दै जेनजी आन्दोलन संविधान विरुद्ध भएको र विदेशीको षड्यन्त्र भएको भनेर जेनजीहरूलाई नै दर्शक महानुभावहरू गम्भीर आरोप उनले लगाएकी छिन्।